विषयवस्तु राजनीतिकतर्फ हामी मोडौँ। हाम्रो देशमा धेरै राजनीतिक दलहरू छ, यी दलहरूमा कार्यकर्ता पनि केही मात्रामा छ र नेता धेरै छ। अहिले जम्माजम्मी निर्वाचन आयोगमा हेऱ्यो भने त दलहरू 120बाट माथि उक्लिसक्यो दर्ता गरे। भनेपछि एउटा नेपालको अहिलेको वर्तमान परिप्रेक्ष्यमा राज्य सञ्चालन गर्नलाई 90 भन्दा बढी सांसदहरू भयो भने स्वतः रूपमा राज्य सञ्चालन गर्नलाई सरकारको नेतृत्व गर्न सक्ने जिम्मेवारी हुन्छ भने अब प्रत्येक दल एक एक दलको एक एकजना सांसद मात्रै जितेर आयो भने 120 भन्दा बढी भयो, बहुमत भयो। तर यो दलहरू यसरी दर्ता गर्दै जाँदाखेरि यो आफ्नो व्यक्तिगत स्वार्थतिर गएर मेरो एउटा घरमा एउटा दल एउटा नेता अनि मामा घरमा एउटा अनि भान्जाको घरमा एउटा जस्तो गरेको जस्तो अनुभूति हुँदैन तपाईँहरू युवाहरूलाई?
त्यो त भइराखेकै छ। अब यो त मैले मेरो चाहिँ उमेरको हिसाबले हेर्ने हो भने मैले होस सम्हालेदेखि अथवा मैले राजनीति देशको हाम्रो देशको राजनीतिक कुरा बुझ्न थालिसकेपछिदेखि चलिरहेको खिचातानी हो। अब यो कहिलेसम्म चल्ने हो, नचल्नु पर्ने हो।
जस्तो तपाईँलाई यो राजनीतिक विषयवस्तु जोड्दै जाँदाखेरि देशमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, रासोपा, राप्रपा लगायत थुप्रै दलहरू थिए विगतमा चुनाव जितेर आएको पनि। तर त्यो दलहरूमा जुन राष्ट्रपति हुनुपर्ने लोयल, राष्ट्रलाई मा दिनुपर्ने योगदान भन्दा पनि कैयौँ सांसदहरूको भाव, कैयौँ सांसदहरूले दिने अभिव्यक्तिहरू सुन्दा त उहाँहरू आफ्नो घर बनाउन सांसद बनेको जस्तो अनि आफ्नो परिवारलाई चाहिँ अनि आफ्नो आफन्तलाई चाहिँ कुन कुन ठाउँमा के गर्न मिल्ने हो त्यसको लागि मन्त्री भएको जस्तो अनि कैयौँ हामीले नेताहरू देखिन्छ। हामी यही काठमाडौँमा हामी पनि धेरै वर्ष भइसक्यो हैन, यहाँ बसोबास गर्दाखेरि नेताहरूको लवाई खवाई हिँडाइ कस्तो देखिन्छ भने त्यो लाउनलाई गाडी चढेर हिँड्नलाई मात्रै नेता बनेको जस्तो देखिन्छ। किनभने उहाँले राज्यमा तपाईँले अघि उठाएको एउटा युवाले उठाएको आवाज कस्तो देखिनु पर्थ्यो र यो युवाको आवाजले कसरी सम्बोधन गर्नुपर्ने थियो भन्ने त नेताहरूले रत्तीभर पनि दिमागमा राखेर काम गरेको जस्तो देखिँदैन नि।
छैन, पटक्कै छैन। तपाईँको प्रश्नको मसँग दुईटा उत्तर छ। एउटा, राजनीतिक दलहरूले राजनीतिक गर्न आएका नेताहरूले, दल मात्रै नभनौँ नेताहरू हुन्, नेतापछि दल बन्छ होइन, नेताहरूले नाङ्गो नाच नाचिराखेको 20औं वर्ष 30औं वर्षदेखि हामीले हेरिराखेका छौँ। हामी नागरिक टुलु टुलु हेरेर बस्नुको विकल्प देखिँदैन। नागरिकलाई एउटा मुख्यतः नेताहरूले नागरिकलाई एउटा हुस्सुको काग बनाए। उनीहरूको 20 वर्ष 30 वर्षको एक्सर्साइज मेरो चाहिँ विचारमा विश्लेषण गर्दा कुनै नागरिकले यो नेता फटा भनो, अलिक दिन पछाडि त्यही नेता सही बनाइदिन्छन्, अलिक दिन पछाडि यो नेता फटा भनो, अलिक दिन पछाडि त्यही नेता सही बनाइदिन्छन्। एउटा सर्वसाधारणको नजर त उनीहरूले भुल्याए भुल्याए, सर्वसाधारणलाई त यिनीहरूले हुस्सुको काग बनाएका छन् नै छन्। को के सही र के गलत छुट्याउनै नसक्ने वातावरण चाहिँ नेताहरूले क्रिएट गरेको हो कि यो 30 वर्षको एक्सर्साइज, राजनीतिक एक्सर्साइजमा नेताहरूको ठुलो उपलब्धि भनेको उनीहरूले नेपाली नागरिक एक नम्बर सर्वसाधारण नागरिकलाई हुस्सुको काग बनाउने काममै व्याप्त रहे र सर्वसाधारण नागरिक हुस्सुको काग बनि नै रहे। यिनीहरूको ठुलो उपलब्धि त्यहाँनिर भयो। उनीहरू सफल नागरिकलाई, नेपाली नागरिकलाई हुस्सुको काग बनाउन चाहिँ ठुलो सफलता हासिल गरे हो। नेपालको राजनीतिक दल, नेपालका हाई स्टेजका हाई प्रोफाइलका नेताहरूको उपलब्धि त्यो भयो। त्यो भएपछि एउटा पाटो अशिक्षित, गरिब, निमुखो, सोझो सर्वसाधारण नागरिक चाहिँ हुस्सुकै काग बनिराखे। तर हामी जतिको शिक्षित अथवा सबै कुरा बुझ्न सक्ने नागरिक चाहिँ इरिटेट भयो क्या यो 30 वर्षको अन्तराल। त्यसमा अहिले भएको जेनजी आन्दोलनमा घुसपेट भयो होला, भएन म भन्दिनँ, तर घुसपेटले मात्रै जेनजी आन्दोलन भएको चाहिँ होइन। जेनजी आन्दोलनमा म जस्ता युवाहरूको, म जस्ता नागरिकको समय, जिन्दगी, जीवन यिनीहरूले हुस्सुको काग नागरिकलाई बनाइराख्दा हामी चाहिँ हुस्सुको काग नहुने खालका नागरिक पनि इरिटेट भयौँ के, हामी चाहिँ इरिटेट भयौँ। गरौँ, एउटा नागरिकले गर्ने के, गर्ने ठाउँ केही पनि छैन। यो हुनु, यो आज होइन, 10 वर्ष अगाडि हुनुपर्ने। हामी वाइ जेन एक्सले जेन वाइले गर्नुपर्ने काम जेडले जीले गरे हो गर्न चाहिँ। उनीहरूको क्रियाकलापले आजभन्दा 20 वर्ष अगाडि, 15 वर्ष अगाडि, 10 वर्ष अगाडि यस्तो विद्रोह हुनुपर्थ्यो, तर त्यो कुन कुन परिपाटीले भएन, हुन सकेन। र राजनीतिक दलहरूले एउटा कुरो भने, दुईटा कुरा भन्नाले एउटा कुरा यो भन्दैछ, हुस्सुका काग बनाउनमा सफल भए। हुस्सुका काग बनिसके, जननागरिक हुस्सुका काग बनिसकेपछि उनीहरूमा के कन्फिडेन्स पैदा भयो त भन्दा अब हामीले जे गरे पनि हुन्छ, आखिरी नागरिक त हुस्सुका काग हुन्, यिनीहरूलाई यो राम्रो भने पनि राम्रै भन्छ, ठिकै भन्छ, त्यो राम्रो भने पनि ठिकै भन्छ, सुनलाई पित्तल भने पनि हो भन्छ, पित्तललाई सुन भने पनि हो भन्छ।
ठिकै भन्ने, ठिकै भन्छ
अब यिनीहरू त हाम्रा रैती भए, यिनीहरूको माथि टेकेर हामीले जे गर्दा नि हुन्छ भन्ने एउटा ओभर कन्फिडेन्टले गर्दा यो देश दिन प्रतिदिन खाल्टोतिर धकेलिँदै गएको हो, एउटा कुरा। दोस्रो कुरा, देशको टेक्नोलोजी, संसार आज कुन स्टेजमा छ हैन, त्यो टेक्नोलोजीको प्रयोग गर्न नसक्नाले र जतिसुकै शिक्षित नेताहरू भए पनि म सबै नेताहरूलाई भन्छु, यिनीहरू अशिक्षित हो। सायद शेरबहादुर देउवाले PhD गरे होला, बाबुराम भट्टराईले PhD गरे होला, प्रचण्डले बिकम गरे होला, कसैले कति पढायो होला, तर उनीहरू सबै मेरो नजरमा चाहिँ अशिक्षित भन्छु उनीहरूलाई। किन थाहा छ?
भन्नु।
आज भ्रष्टाचार गरेको पैसाले के गर्न मिल्छ? जमिन खरिद गर्न मिल्छ? उनीहरूले गरिरहेका फटाइ हुँदा हुँदै पनि काहीँ फ्याक्ट्री खोल्न मिल्छ? काहीँ उद्योग धन्दा चलाउन मिल्छ? घर बनाउन मिल्छ? त्यो पैसा कहाँ के गर्ने? किन राखेको, किन गरेको, कहिलेको लागि गरेको
त्यसमा तपाईँलाई एउटा मैले कुरा रोकेँ, तपाईँले विषयवस्तु जोड्नुभयो जुन अकुत रूपमा कमाएको, अनियमित गरेर कमाएको पैसा के कामको लागि भन्नुभयो।
पैसा के कामका लागि, किन कमाएको?
त्यसको लागि हामी सञ्चारकर्मीहरूले देखेको चाहिँ हामीले प्रत्यक्ष रूपमा देखिरहेछौँ, उहाँहरूले यस्तै आन्दोलनहरू हुने बेलामा पेट्रोल बाँड्ने, कुनै ठाउँमा आमसभा भयो भने भात खुवाइदिने, अनि कुनै पनि ठाउँमा चुनावी प्रचार प्रसार गर्दाखेरि र त्यहाँ चुनावको विषयवस्तुहरू जोड्दै जाँदाखेरि त्यहाँ आम नागरिकलाई तपाईँले अघि नामाकरण गर्नुभयो हुस्सुका काग भनेर, कागहरूलाई चारो हाल्नलाई चाहिँ प्रयोग हुन्छ नि त।
चारो हाल्नु।
फेरि यो
अब यस्तो छ, शक्ति के का लागि, कहिलेका लागि? ल प्रचण्डले चुनावमा जितेर जनता र देशको लागि केही गरेको भएको उसको शक्तिको अर्थ लाग्छ। आखिरमा मरेर जाने चोला होइन, हिटलर गएन, संसार एउटा देश बनाउँछु भन्ने, संसार जित्छु भन्ने, को बाँच्यो? अथाह अकुत सम्पत्ति के का लागि? मेरो आफ्नो पौरख, मेरो पसिना, म यो देशको लागि बाँचेर बाँचुन्जेली केही गरेर जान्छु भन्ने सोच कहाँ गयो? यो धरतीमा आज हामीले टेकिरहेका ठाउँमा सायद हजारजनाको चिहान भएको छ होला। इतिहासभरि फर्केर हेर्ने हो भने भोलि हामी पनि यही धरतीमा विलिन भएर जाने होइन र? हो नि। अनि यो देशका लागि, भोलि आउने जेनेरेसनका लागि, हाम्रा आउने सयौँ पुस्ताका लागि केही गरेर जान्छु भन्ने सोच किन नआएको?
सत्कर्म काम गरेर देशमा जनताको लागि
र जनताको लागि, आउने पिँढीको लागि केही गरेर जान्छु भन्ने सोच किन नआएको? शक्ति कहिलेलाई के गर्न राख्ने छ? तपाईँले बोरामा कसेर राखेको पैसाको के अर्थ? तपाईँसँग 10 अर्ब होला भ्रष्टाचार गरेको पैसा, त्यो 10 अर्बले एउटा फ्याक्ट्री खोले त हजार नागरिकले नोकरी पाउँथ्यो नि त, रोजगारी पाउँथ्यो नि त।
रोजगार पाउँछ।
आज साँच्चै भन्यो भने खोजेर हिँड्ने हो भनेर इन्भेस्टिगेसन गरेर हिँड्ने हो भने बिल्डिङका बिल्डिङ यिनीहरूले पैसाको नोट मात्रै राखेका घर नेपाल राज्यभरि धेरै छन्, जसमा भ्रष्टाचार गरेको पैसा कि त विदेशको थुपारेका थुपारे कि त बोरामा कसरी राख्नु, दुईटा विकल्प होइन भ्रष्टाचारको पैसाको सदुपयोग गर्ने भनेको हो नि। त्यसो हुँदा नेताहरूमा शिक्षाको कमी भयो। अब भ्रष्टाचार गरेको पैसा कुनै ठाउँमा पनि सदुपयोग हुन सक्दैन भने होइन, अशिक्षा किन भनेको मैले भने नि, भ्रष्टाचार गरेको पैसाले कुनै पनि उत्पादनशील क्षेत्रमा काम गर्न सकिँदैन, कुनै पनि पोजिटिभ काम गर्न सकिँदैन, केही काम पनि लाग्दैन भने गरेको कुन दिनका लागि गरेको, के गर्नलाई गरेको? म एउटा नेता भएको भए म मेरो तलब भत्ताले पुग्दैन भने मलाई मेरो घर परिवार चल्न पुगेन, मलाई यति पैसा चाहिँ खर्च गर्न हो, मेरो 1 लाख रुपियाँ मात्रै हुन्छ, मेरो खर्च चाहिँ जनताको सेवा र सुरक्षा गर्न, जनताको लागि काम गर्नलाई 2 लाख रुपियाँ पर्ने रहेछ भन्यो भने पनि सरकारको राजस्व कोषबाट काटेर लियो हुन्छ कि अरबौँ भ्रष्टाचार गर्नु पर्दैन।
यसरी स्पष्ट तरिकाले कुरा राखेर राज्यमा विषयवस्तुहरू अगाडि सार्यो भने त आम नागरिकले पनि त स्वागतै गर्छ नि त, होइन र?
किन गर्दैन? आज खरब रुपियाँ भ्रष्टाचार गरेर गएको छ भने र एउटा सांसदको 1 लाख रुपियाँ उसलाई 2 लाख रुपियाँ दिन सकिँदैन र? आफ्नो कमाइमा खुस हुन किन नसकेको? राजनीति के व्यापार गर्न आएको हो उनीहरू? व्यापार गर्ने भयो त छ नि त, उद्योग धन्दा छन्, उद्योग धन्दापट्टि लागेको भए हुन्थ्यो, व्यवसाय गाई बस्तु भैँसी पालन गरेको भए हुन्थ्यो, एउटा फ्याक्ट्री खोलेर बसेको भए हुन्थ्यो, हुँदैन थियो। राजनीति भनेको त स्वच्छ आत्मा लिएर, स्वतन्त्र मन लिएर, कम्प्लिटली म यो देश र जनताको लागि काम गर्छु भनेर आउने ठाउँ हो त्यो। संसारको उदाहरण हेर्नुहोस्, अब हाम्रो जस्तै केही मुलुकहरूमा यस्ता परिपाटी छन्, अविकसित मुलुकहरूमा, तर ती अविकसित मुलुकहरूकै पारामै हामी रहिराख्ने कि हामी के अगाडि बढ्ने? हामी के अगाडि बढ्ने हो भने त त्यो अमेरिकाको राष्ट्रपति बाराक ओबामाले नोकरी गरिरहेको छ। अब हाम्रो नेताहरू के गर्छन् त भन्दा पहिला आफू पस्ने खाल्टो आफै खन्ने, दलदलमा कम्मरसम्म भाँसिने है, अनि दलदलबाट निस्किन खोज्दा झन् भाँसिँदै भाँसिँदै जाने अवस्था हो यो। आजका नेताहरू पदमा रहिरहन किन चाहेको त भन्दा उनीहरूले खाल्टो आफू कम्मरसम्म भाँसिने दलदलमा फसिसकेको छ। अब त्यो दलदलबाट निस्किनको लागि आफूले गरेका फटाइहरूको छोपछाप गर्नु पर्यो। त्यो छोपछाप गर्ने क्रममा न देशको विकास, न राजनीति स्थिरता, न नागरिकको सम्मान। त्यो भएकोले गर्दा आजका नेताहरू आफूले खनेको खाल्डो दलदलको, आफू पसेको, आफू पहिला टेकेको दलदलबाट निस्किने कोसिस गर्दा गर्दै झन् भाँसिँदै गएको स्थिति हो। मेरो चाहिँ व्यक्तिगत बुझाइ। अब म कुनै त्यत्रो ठुलो नेता त होइन, तर राजनीतिकलाई नजिकबाट हेरिरहन्छु। मैले जब मजाले बुझ्न सक्ने हुँदादेखि आजसम्म मैले राजनीतिलाई नजिकबाट हेर्छु। मैले कुनै पार्टीको आजसम्म सदस्यता लिएको छैन।
जस्तो अब तपाईँलाई राजनीतिक विषयवस्तुमा तपाईँ अलि सचेतक नै हुनुहुन्छ भनेपछि मैले के विषयवस्तु जोडेँ भने यो जेनजी आन्दोलनमा साना साना नानी बाबुहरूको अकालमै ज्यान गयो। यो राज्यमा प्रशासनले दमन गर्यो या राज्य सञ्चालन गर्नेले? यसमा के कुरा पनि हामीले जोड्न सकिन्छ भने यो देशमा जुन बेला आन्दोलनको आयोजना गरेको थियो र नेपाल सरकारले स्वीकृति पनि दिएको थियो, त्यो विषयलाई हामी केन्द्रीकृत भएर नै हामीले पनि सूचनाहरू लिइरहेको थियो। त्यसमा हामी प्रत्यक्ष त्यो फिल्डमा भिजिट गर्दा र हामी त्यही ठाउँबाट सञ्चारकर्मीहरूले रिपोर्टिङ गरिराख्दाखेरि केही मात्रामा आन्दोलनकारीहरूलाई त्यहाँ दमन भइरहेको थियो। त्यही दमनलाई खुल्ला रूपमा देख्न सकिन्थ्यो, किनभने राज्यको निकायमा बस्ने तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले राम्रोसँग नियाल्न सक्थ्यो। यो कुनै फेरि अर्को प्रदेशमा भएको पनि भएन। जुन राज्यको सङ्घीय राजधानी केन्द्रबिन्दुमै भइरहेको आन्दोलन थियो, कुनै 1 नम्बर प्रदेशमा 7 नम्बर प्रदेशमा भएको पनि होइन। त्यहाँ भएको भए कुनै प्रविधिको त्यहाँ खाँचो थियो अथवा प्रविधि पुग्न सकेको थिएन, त्यही भएर हामीलाई अपडेट अलिक तत्काल भएन भन्ने हुन्थ्यो, तर यो केन्द्रबिन्दुमै थियो। र यसमा जसरी भौतिक रूपमा धनजन क्षति हुनु 23 गते होइन, 24 गते हो। 23 गते मानवीय क्षति भयो, तर त्यो मानवीय क्षति पनि जतिखेर 12 बजे पछाडि भएको थियो। यो मानवीय क्षति केही मात्रामा दुई चारजना मान्छेहरू घाइते भइसकेपछि प्रशासनलाई र नेतृत्वले आफ्नो जिम्मेवारीमा हामी यसरी कमजोर भयो, हामीले यसरी चाहिँ गल्ती भयो भनेर सडकमै आएर आम नागरिकको सामु आजको दिनबाट हामीले गरेको कमजोरीको कारणले देशले यत्रो चाहिँ अराजकता अपनाउनु पर्ने भयो र देश यत्रो आक्रोशमा रहेछ। आजको दिनबाट हामी तपाईँले भने जस्तै अघि बाराक ओबामा पनि काम गर्दैछ भने जस्तै आजको दिनबाट म तत्कालीन प्रधानमन्त्री यो देशको राजनीतिक दल र राजनीतिमा म अगाडि बढ्ने छैन, स्वयं मेरो बुद्धि विवेकले जति भ्याउँछ म श्रम गरेर खान्छु र तपाईँहरू राजनीतिमा अगाडि बढ्नुहोस्। हामीले हिजो विगतमा गरेको कमजोरीहरू तपाईँहरूले हामीले जसरी नदोहोऱ्याउनुहोस्, आम नागरिक र नागरिकको सुनवाईमा तपाईँहरू अगाडि बढ्नुहोस् भनेर एउटा अभिभावकको जिम्मेवारी लिन सक्ने वातावरण थियो नि त त्यो बेला, होइन? यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यसमा यस्तो छ, त्यो अघि मैले भने राजनीतिक दलका नेताहरू, एउटा राजनीतिक दल मात्रै मैले भने, सम्पूर्ण राजनीतिक दलका नेताहरूले नेपाली नागरिकलाई हुस्सुको काग सम्झिनु, हिजोदेखि सम्झेर त्यो दिनसम्म सम्झिनु, त्यो दिनसम्म पनि उनीहरूको नजरमा नेपाली नागरिक हुस्सुकै काग हुने भन्ने हो भनेर सम्झिनु ठुलो गल्ती थियो है। एउटा मुख्य कारण त त्यो हो। दोस्रो, उनीहरूले त्यो नियोजित प्रोग्राम नै थियो, पर्मिसन लिएरै गरिराखेको कार्यक्रम थियो जेनजीहरूको, उनीहरूले नै पर्मिसन दिएका थिए र उनीहरूले नागरिक शक्ति कतिको शक्तिशाली हुन्छ भनेर बिर्सिनु पनि मुख्य कारण हो। किन बिर्सिए त भन्दा 30औं वर्षदेखि नागरिक हुस्सुका काग हुन् भन्ने सम्झिएर नागरिकमाथि गरिरहेको व्यवहारको पराकाष्ठ हो त्यो दिनको घटना। एउटा नागरिक विकसित मुलुकहरूमा हेर्नुहोस्, हाम्रै छरछिमेकीमा 200 करोड, 150 करोड, 140 करोड, 130 करोड जनता नागरिक भएको देश पनि त छ होइन। त्यो देशमा हरेक नागरिकको सम्मान भएको छ। पहिला देश कि नागरिक? मेरो चाहिँ व्यक्तिगत बुझाइमा पहिला नागरिक हो, अनि देश, अनि राष्ट्र, अनि राष्ट्रियता आउँछ। हर एक नागरिक, नेपाली नागरिक यो देशको लागि त्यत्तिकै महत्त्वपूर्ण छ जतिको प्रधानमन्त्रीको महत्त्व छ। त्यो कुरा हाम्रा नेताहरूले बिर्सिए। उनीहरूलाई हुस्सुका काग बनाउने पानी पर्यो नागरिकलाई।
जस्तो यही कुरामा तपाईँले के जोडे भने जुन दिन त्यही घटनास्थलमा घाइते भएका र भोलिपल्ट मृत घोषणा गरेर बानेश्वर क्षेत्रमै 19 जनाको मृत्यु भयो अनि अहिलेको अवकाश प्राप्त चन्द्र कुबेर खाबुङ, केपी ओली, रमेश लेखक, तीन सिडिओ रिजाल लगायत यी चारजनाले देशमा के के गरे, कस्ता कस्ता कामहरू गरे।
के नाम थियो रिजाल,
कतिपय पाटोमा राम्रो काम पनि गरेका थियो होला, तर राम्रो काम सँगसँगै नराम्रो काम धेरै गरेको कारणले यो घटना घटेको हो भन्ने सबै नागरिकको बुझाइ नै छ र विश्वको बुझाइ पनि छ। अहिले सत्य पनि त्यही छ,
सत्य पनि त्यही नै हो। अब घुसपैठको कुरा छ, राजनीतिक दलहरू पन्छिने पानी घुसपैठको नाम गरेर दलहरू सुन्नुहोस्, आजसम्म नेपालका राजनीतिक दलका नेताहरू नाम लिनै पर्छ भन्ने जरुरी छैन, तपाईँले सुनिराखेको भाषा हो।
हो, नाम गरेको छ।
जब जब उनीहरूलाई अलिकति अप्ठ्यारो पर्छ, वैदेशिक शक्तिको हस्तक्षेप भयो, मलाई मार्ने चाहिँ नि थ्रिटन आछ, यस्ता यस्ता अफुवा कुरा नागरिकलाई सुनाएर नागरिकबाट
यो कुरामा तपाईँलाई फेरि अर्को प्रश्न मैले जोडेँ। यदि तपाईँ सक्षम हुनुहुन्छ, यदि तपाईँ इमान्दारिता हुनुहुन्छ, तपाईँसँग नैतिकता हुनुहुन्छ, तपाईँले कानुनको पालना गरेको छ, सबै कुरा तपाईँसँग भरिपूर्ण छ भनेदेखि विदेशीले हस्तक्षेप पनि गर्दैन, उहाँहरूको पनि प्रोटोकल हुन्छ, उहाँहरूले पनि आफ्नो देश र अरूको देशलाई गर्नुपर्ने नीति नियम कार्यान्वयन सबै कुराहरू प्रयोग गरेकै हुन्छ।
छ भने म किन डराउनु?
उनीहरू पनि नागरिक नै हो, विश्वको नागरिक हो, हामी नेपालको नागरिक हो, उनीहरू विश्वको नागरिक हो, त्यसरी बुझ्नुपर्छ।
उनीहरूका आफ्नो
र त्यसरी बुझ्दाखेरि वैदेशिक शक्तिको हस्तक्षेप पनि हुँदैन, त्यहाँ भएको पनि हुँदैन र नागरिकले उनीहरूलाई असुरक्षा पनि दिएको हुँदैन।
हुँदैन त्यहाँ
उनीहरूको त यो नागरिकलाई
हो, नागरिकलाई बेवकुफ बनाउने खेल मात्रै हो।
भुल्नु पार्ने एउटा खेल मात्रै हो।
नागरिकलाई सही के गलत के छुट्याउन नदिने, नागरिकले सही र सत्य छुट्यायो भने त असत्यको विरुद्ध लड्छ।
हो।
जसरी अस्तिको जेनजी आन्दोलन भयो, भयो कि भएन? यिनीहरूको अघि मैले भनिसकेको थिएँ, राजनीतिक दल म कुनै पनि पार्टी भन्दिनँ, सबै पार्टी सबै नेता, म एउटालाई गतिलो र अर्कोलाई अगतिलो भन्न चाहिनँ। होला नि त्यस्ता पार्टी बोल्नु पऱ्यो खण्डमा बोलाउला होइन। यो त्यही कारणले गर्दाखेरि आज अस्तिको जेनजी आन्दोलन भएको हो। यो जेनजी आन्दोलन फेरि हुन सक्छ। सही निकास नदिएको खण्डमा देश र नागरिकलाई राजनीतिक दलले होस् या कोही पनि ह्यान्डल समात्नेले देशलाई सही निकास नदिएको खण्डमा यो आन्दोलन अझै उग्र रूपमा आउँछ। नागरिक भनेको कमजोर नसम्झिनुहोस्। हर एक नागरिक, म एउटा नागरिक छु।